मैले मेरो घरमा आएर आज दुर्गा प्रसाईका लैजा भन्ने व्यक्ति मै हो।
यहाँ गल्ती भएको छ। यहाँ राज्य हुँदाहुँदै, राज्य उत्तरदायी हुँदाहुँदै अभियन्ताहरूले चाहिँ विदेशमा दुःख परेका नागरिकलाई नेपाल ल्याउने राज्यले ल्याउँछ नि, त्यो त भनिरहेको छ नि के कतिपय।
राज्यले किन ल्याउने भने के राज्यले ल्याउने र कुनै राज्यले ल्याएको अहिलेसम्म रेकर्ड छ यहाँ? आज दुर्गा प्रसाई नजन्मेको भए आज विदेशमा हेर्नुहोस् त कस्ता कस्ता स्थितिमा झुन्डेका मान्छे सुद्धा ल्याएको छ। आज दुर्गा प्रसाई जेलमा हुँदा मान्छे रोएर बसिरहेको छ, यहाँ रोएर बसिरहेको छ। हेर्नुहोस् यहाँ 100 चोटि फोन आइरहेछ दुर्गा प्रसाई। मैले भने आज हेर्नुहोस् झापामा मान्छेले त जुलुस निकालिसके, अब निकाल्दैछन् मान्छेले। अब यो ठाउँ भनेको काठमाडौँमा त हामीले जति गरे पनि आन्दोलन गर्न नसक्ने रहेछ कि यहाँका मान्छेलाई।
हार खायो दुर्गा प्रसाईको महाअभियानले।
हार खाने रहेछ, तर हार खाँदैनन् फेरि। यहाँ सुन्नुहोस्, हार खाँदैन। म अब उठ्छन् अब मान्छे, अब त यिनीहरूलाई कसरी ल्याउनुपर्छ। अहिले कोही केपी ओली अहिले बाहिर जाँदैछ नि त, गइसक्यो नि त।
राष्ट्रको।
आन्दोलन गर्नको लागि समिति चाहिन्छ, तयारी चाहिन्छ, आर्थिक चाहिन्छ, सबै चाहिन्छ। तर तपाईँ आर्थिक जुटाउन सक्नुहुन्छ, सबै सक्नुहुन्छ?
ए आर्थिक किन जुटाउनु ठुलो कुरो हो भने के उनीहरू यहाँ सुन्नु न, तपाईँ पनि ऋण होला, तपाईँको पनि ब्याङ्कबाट ऋण लिएको होला।
तयारी कहाँ छ? समिति कहाँ छ? सङ्गठन कहाँ छ?
आज दुर्गा प्रसाईले गरेर तपाईँको पनि 9% ब्याजमा।